35 वर्षसम्म केटी मान्छेहरूको बिहे भए हुँदैन अहिले। अनि केटी मान्छेहरू के गरेर बस्ने भन्दा अब नेतागिरी गरेर बस्ने। 40-45 वर्षसम्म केटा मान्छेको बिहा भए हुँदैन अहिले। उसले के गरेर बस्ने? नेतागिरी गरेर बस्ने। हेर्नुहोस्, यही हो। 40-45 जना नेताहरूले चलाउने देश हो वास्तवमा। यो हाम्रो देशमा धेरै नेता चाहिँदैन। यति सानो देशलाई 40-45 नेताहरूले राम्रोसँग समृद्धिको बाटोमा अगाडि बढाउन सक्छन्।
अलि योग्य नेता चाहिँ हुनु पर्यो है फेरि। अहिले त सबैजना नेतागिरी,
सबै केटीहरू नेतागिरी, सबै केटाहरू नेतागिरी। पहिले पहिलेको जमानामा 20 वर्ष उमेरमा त छोरी चेलीहरू दुई तिनवटा बच्चाकी आमा भइसके। 18-20 वर्षको केटो श्रीमतीको माया प्रेम पाएर आनन्दले बसेको हुन्छ। श्रीमती पनि आफ्नो भर्खरको जवान श्रीमानको माया प्रेम पाएर आनन्दले बसेकी हुन्छ घर परिवारमा। यो नेतागिरी गर्ने कसलाई रहर भने त्यो बेला मैले शास्त्रमा पढेको छु, पहिले पहिले अन्य युगमा राजालाई आफ्नो मन्त्रीमण्डल बनाउन हम्मे हम्मे पर्थ्यो अरे। किन हम्मे हम्मे भन्दाखेरि कोही पनि मन्त्री बन्न नचाहने। मन्त्री बन्ने भने, नै, मन्त्री बन्ने महाराज, म मन्त्री बन्ने। राजाले बिन्ती विनय गरेर हात जोड्नु पर्थ्यो अरे, यो सुविधा दिन्छु, यो सुविधा दिन्छु, आउनुहोस् आउनुहोस् मन्त्री बन्नुहोस् भन्दा नै महाराज, अह, म खुसी छु आफ्नै घर परिवारमा, पति पत्नी आफ्नो घर गृहस्थी जीवन बच्चा बच्चीका साथमै खुसी छु। ल हेर्नुहोस् होइन, अब अहिले त सबै नेता, सब जो हेऱ्यो त्यही नेता लाग्छ अहिले त। के हो के हो? हो समस्या कहाँ छ कि घरबार सबको बिग्रिया छ, घरबार बसेकै छैन। त्यही भएर काहीँ न काहीँ बसाल्नै पर्यो, त्यो भने नेतागिरीमा बस्नु पर्यो, अरू केही होइन। जब यी सबै केटाकेटीहरूको समयमै घरबार बस्छ, यिनीहरूले दाम्पत्य जीवन समयमै उपभोग गर्न पाउँछन्, दाम्पत्य सुख भनौँ न, यिनीहरू कोही नेतागिरीमा जाँदैनन्। ए बाबा के का नेतागिरी?